अज्ञात आवाज भाग 2। अर्जुन रातभर अनिद्रा बिताउँदै घरको बाहिर बस्यो। त्यस्तो डरले उसलाई सुत्न दिइरहेको थिएन। उसको दिमागमा भने एकमात्र प्रश्न थियो, त्यो अज्ञात आकृति के हो र के चाहन्छ? बिहानको उज्यालो पनि उसको डरलाई हटाउन सकेको थिएन। अर्को दिन अर्जुनले आफ्नो आमासँग सोध्यो, आमा, के तपाईँले रातको अज्ञात आवाज सुन्नुभयो? तर उसकी आमा केही सोच्दै भनिन्, तिमीलाई धेरै सोच्न मन लाग्छ। हामीलाई बस्न चाहिँ यस्तो ठाउँ छैन जसको बारेमा हामी चुपचाप बस्नुपर्छ। अर्जुनले केही सोचेर सोध्यो, आमा, त्यो आवाज के हो? उसकी आमा भने, तिमीलाई थाहा छ, यो घर पुरानो छ। पुराना घरमा केही न केही अनौठा घटनाहरू घटिरहन्छन्। तर तिमीलाई डराउनु भनेको राम्रो होइन। तर अर्जुनको मनमा शङ्का अझै थियो। उसले सोचे, यो केवल घरको पुरानो आवाज हो या त्यहाँ केही अनौठो छ? अर्जुनले त्यस रात फेरि आवाज सुन्ने डरमा एक योजना बनायो। उसले बेलुका आफ्नो कोठामा अन्धकार छान्दै एउटा क्यामेरा सेट गर्यो, जसले रातभरको घटनाहरू रेकर्ड गर्ने थियो। रातको समय आयो। अर्जुन सुत्ने छेउमा क्यामेरा राखेर निदाउने प्रयास गर्यो। केही घण्टामा ती अज्ञात आवाजहरू फेरि सुरु भए। त्यस्तै डरलाग्दो आवाजको साथ क्यामेरा रेकर्ड गर्न थाल्यो। अर्जुनको मुटु चाँडै चाँडै धड्किन थालेको थियो। जब तिनीले क्यामेरामा हेरेर रेकर्ड गरिएको भिडियो चालु गर्यो, तब उसले झन अनौठो दृश्य देख्यो। त्यहाँ एउटा आकृति देखिएको थियो जसले उसको कोठामा अन्धकारबाट निस्किरहेको थियो। आकृतिले आवाज गरेको थिए, तिमीलाई बस्नको लागि थाहा छ, तर कति समयपछि। अर्जुनको हृदय चिसो भयो। उसले अब थाहा पाइरहेको थियो कि यो केवल एक अज्ञात डर मात्रै होइन, तर त्यो डर एक लामो समयदेखि यस घरसँग जडान भएको थियो। अर्जुनले निर्णय लियो, म अब यस घरबाट जान्छु। तर के सचमुच अर्जुन यो अनहोनीबाट बस्न सक्छ? या त्यो अज्ञात आवाज उसको पछाडि पर्न पुग्नेछ? कथा यहाँ सकिन्छ, तर यो एक अनन्त रहस्यको सुरु मात्र हो।